जब पौष 5 गते प्रधानमन्त्री खड्गप्रसाद ओलीले जुन जनताको प्रतिनिधिमूलक संस्था सङ्घीय संसदलाई भङ्ग गरे पछाडि एक किसिमको राजनीतिक रूपमा एउटा यो ठुलो धोका भयो, यो एउटा ठुलो घटना भयो, यसले नेपालको राजनीतिलाई अब गलत बाटोमा लग्यो भन्ने एक खाले चर्चा परिचर्चा भइरहेको थियो। र त्यस पछाडि हामीले मूलत त्यो प्रतिगमन नै हो र यो चाहिँ नि अहिलेसम्मको राजनीतिक उपलब्धिहरू जे भएको थियो आजको दिनसम्म, लामो होइन, लगभग हामीले भन्नुपर्दाखेरि 70 वर्षदेखिको सामाजिक राजनीतिक आन्दोलनहरूले जुन जुन प्रगतिशील मुद्दाहरू, जनताका पक्षमा जुन मुद्दाहरू उठाएको थियो त्यो मुद्दाहरूमाथि चाहिँ नि धोका दियो र यसले प्रतिगमन गर्यो भन्ने हाम्रो मूलत बुझाइ त्यो रह्यो। तर त्यो गर्ने क्रममा हेर्दै जाँदाखेरि कुरा के हो भने प्रतिगमन त्यो मात्रै होइन भन्ने कुराको हाम्रो बुझाइ हामीले त्योभन्दा अगाडि पनि केही छलफल गरेका थियौँ। जस्तो कि पहिलो संविधान सभामा जस्ता किसिमका मुद्दाहरू संविधान सभामा छलफल भए र त्यसलाई जसरी स्थापित गर्ने कुराहरू भयो, त्यो गर्दै जाने क्रममा पहिलो संविधान सभा भङ्ग भयो।
ओके।
र त्यो हुँदाखेरि जब दोस्रो संविधान सभा आयो त्यस पछाडि त्यो दोस्रो संविधान सभामा पात्रहरू पनि फरक भए र कस्ता पात्रहरू आए तपाईँ हामी सबैले देखेकै छौँ। र त्यो एउटा प्रगतिशील न्यायलाई होइन, न्यायसँग सम्बन्धित भन्दा पनि अलिकति नेपालको यथास्थिति राजनीति गर्ने र अलिकति परम्परावादी, अलिकति एउटा दक्षिणपन्थी त्यो समूह बढी भएको कारणले दोस्रो संविधान सभामा ती सारा मुद्दाहरू चाहिँ नि ती जनताको पक्षमा भएका मुद्दाहरूमाथि चाहिँ नि त्यहीँदेखि प्रतिगमन भयो।
दक्षिणपन्थी एजेन्डा पऱ्यो।
हाम्रो बुझाइ त्यो हो।
ओके।
र समाजको रूप विषयमा कुरा गर्नुपर्दा तपाईँले भने जस्तो नेपाली समाजमा पनि प्रतिगमन छ नि त। दलितमाथि प्रतिगमन छ, महिलामाथि प्रतिगमन छ, होइन, मधेसमाथिको हाम्रो आजसम्मको पहाडिया बुझाइ दृष्टिकोणमा प्रतिगमन छ, भाषाको प्रतिगमन छ।
दृष्टिकोण।
काठमाडौँ उपत्यकामा हेर्नुहोस्, नेवार सभ्यतामाथि प्रतिगमन छ। भाषा हामीले स्वीकारेका छैनौँ, हामीले नेपाली भाषा भन्छौँ र नेपाली भाषा भन्ने बित्तिकै अरू भाषाहरू गैर नेपाली भन्ने हाम्रो चिन्तन छ, हाम्रो त्यो दृष्टि छ। ती यावत कुराहरूमा नेपाली समाजमा राजनीतिमा मात्र होइन, राजनीतिमा त प्रतिगमन छँदै नै छ, अहिले त्यसको एउटा पराकाष्ठाको रूपमा त्यो आयो। समाजमा पनि प्रतिगमन छ भन्ने हाम्रो ठम्याइ भएपछि हामीले अब राजनीतिक प्रतिगमनको साथसाथै यी तमाम किसिमका प्रतिगमनहरूको विरुद्ध बृहत नागरिक आन्दोलन गर्नुपर्छ र त्यो बहसमा लानुपर्छ, अगाडि लानुपर्छ र अब राजनीतिक पार्टीहरूलाई हामीले भन्नुपर्छ कि यो प्रतिगमन अति नै भयो र यी खाले प्रतिगमनहरूको विरुद्ध अब हामीले आवाज उठाउनुपर्छ भनेर हामी लागेका हौँ।
अब यो प्रतिगमन विरुद्ध आवाज उठाइरहँदाखेरि
हजुर,
बिचमा पनि जस्तो मलाई लाग्छ कतिपय मधेसका कतिपय नेताहरूले यो संविधान चाहिँ पूर्ण छैन, यो अपूर्ण छ, हाम्रो भावना अझै पनि यसले बोकेको छैन, हाम्रो भावना बोकेको छैन, हाम्रो दुःख समेटेको छैन, यसले हाम्रो हितमा अझै पनि छैन भनेर भनिरहेकै थिए पहिला, होइन?
हो हो
र सम्भवतः ती कुराहरू पनि थिए, तर त्यतिखेर प्रतिगमन भयो भनेर कोही उठेनन् कि, तर अहिले उठ्यो किन?
हो। यो चाहिँ नि अब अहिले हामीले प्रमुख रूपमा हामीलाई गरिएको प्रश्न हो यो, र यो प्रश्न महत्त्वपूर्ण पनि छ भन्ने मलाई लाग्छ। र सँगसँगै फेरि हामीले यो प्रश्न गरिरहँदाखेरि के पनि कुरा बुझ्नुपर्छ भन्ने लाग्छ भने मूलत नागरिक समाज अलि बृहत्तर बुझाइमा नागरिक समाज र नागरिक समाजको आन्दोलन होइन, त्यसलाई बुझ्ने आन्दोलनलाई के गरी बुझिदिनु पर्यो भने यो एउटा कुनै पनि राज्यको कुनै पनि व्यवस्थाको निरन्तर हुने प्रक्रियागत कुराहरूमा यो उठ्दैन र यो उठ्नु राम्रो पनि हुँदैन। नागरिक समाज, नागरिक आन्दोलन सधैँ उठ्ने होइन, नागरिकहरू त आफआफ्नो काम गरेर बस्छन् नि त। यदि राज्यमा न्याय छ, राज्यमा समानता छ, राज्य व्यवस्था अनुसार छ, राजनीतिक प्रणाली चाहिँ नि लोकतान्त्रिक छ भने सब नागरिकहरू सडकमा आउने, कराउने, यो गर्न जरुरी हुँदैन। यो खेदपूर्ण, यो गर्नु दुःखपूर्ण हो, गर्नुपर्ने अवस्था चाहिँ नि दुःखपूर्ण हो नि त। तर त्यो थियो, तपाईँले भनेको कुरा जायज हो, त्यति बेला पनि उठ्न सक्थ्यो, तर त्यहाँ अझै केही सम्भावनाहरू थिए। संविधान थियो, संविधान भनेको फेरि त्यस्तो होइन, यो त गतिशील होइन, एउटा डकुमेन्ट हो हाम्रो लागि, र त्यहाँ सम्भावना थियो नि त।
जड।
त्यहाँ पनि हामीले पहल कदमी गरेर राजनीतिक रूपमा त्यहाँ पहल कदमी हुन सक्थ्यो। तर त्यो बाटो भइरहँदाखेरि नागरिक समाज फेरि आन्दोलनै भनेर होइन कसैका विरुद्ध केही उसका विरुद्ध आउन पर्ने जरुरी हुँदैन। तर आजको दिनमा आउँदाखेरि चाहिँ नि त्यो राजनीतिक सम्भावनालाई पनि मारियो, त्यो संविधानमाथि पनि हत्या गरी, संविधानको पनि हत्या गरियो भन्दाखेरि लोकतान्त्रिक विधि पद्धतिबाट गर्ने कुराहरू सबै मारियो नि त। अब यस्तो अवस्थामा चाहिँ नि नागरिक समाज चोलाएर बस्नु हुँदैन।
र नागरिक समाज बोल्नुपर्छ भन्ने हो। यसो भनिरहँदाखेरि फेरि यो खाल घटनामा मात्रै नागरिक समाज आयो भन्ने होइन। हामीले तपाईँहरूले याद पनि गर्नुभएको हुनसक्छ, हामीले लेखेका छौँ पत्र पत्रिकामा, हामीले बोलेका छौँ। नागरिक समाज गतिशील त छ नि, उसले प्रतिक्रिया त जनाइरहेको छ तमाम कुराहरूको विषयमा, मधेसको विषयमा बारम्बार लेखिएको छ, बहस गरिएको, छलफल गरिएको छ। यसरी एउटा आन्दोलनकै रूपमा त्यो नआएको मात्रै हो। र नागरिक आन्दोलन भनेर फेरि आमसभा गर्ने होइन, तपाईँको सडकमा आउने मात्रै कुरालाई पनि बुझिदिनु भएन। यो त निरन्तर चलिरहेछ नि त। तपाईँले हेर्नुहुन्छ लेखनका माध्यमबाट हेर्नुहोस्, कति साथीहरूले लेख्नु भएको वकालतका माध्यमबाट, त्यो हामी निरन्तर आन्दोलनमा छौँ।
लेखनका माध्यमबाट, वकालतीको माध्यमबाट।
तर यो किसिमको आन्दोलन चाहिँ नि यो विशेष परिस्थिति हो भनेको जब अत्याचार हुन्छ, एउटा सीमामा पुग्छ, अब राजनीतिक पार्टीहरूले गति दिन, अब राजनीतिक पार्टीहरू अहिले अवस्था तपाईँले देख्नु भएको छ कन्फ्युजनमा छन्, के गर्ने, संसद पुनर्स्थापना भयो भने के हुन्छ, यो किसिमको मत बाजिएको बेलामा समाजलाई एउटा दिशा दिन नसकेको अवस्थामा अब कमसेकम हामी नागरिकहरू चुप लाएर बस्नु हुँदैन भनेर आउने कुरा नै हो।
सँगै म अलिकति तपाईँलाई जोडौँ, आहुतिले के भन्नुभयो भने जतिखेर समावेशिताका मुद्दाहरूमा यही संसदले, हाम्रो यो संसदले होला सम्भवतः चाहिँ समावेशीका धेरै कटौतीहरू जस्तो दलितका, मधेसीका धेरै कोटाहरू कटौती गर्यो, त्यतिखेर थप्पडी बजायो संसदले, त्यतिखेर पनि प्रतिगमन भएको हो। नेपाली समाज मूलत खस आर्य ब्राह्मणवादी छ, त्यो समाजले त निरन्तर नै तपाईँलाई प्रतिगमनमै छौ सदैव, होइन? त्यसबारे अब त्यसो हो भने अब तपाईँ संसद पुनर्स्थापना भयो भने पनि, संसद पुनर्स्थापना भएन भने त फेरि अर्को चरणको आन्दोलन फेरि पनि होला, अवश्य पनि आन्दोलन उठ्ने देखिन्छ। संसद पुनर्स्थापना भयो भने पनि तपाईँहरूका लडाइँ त अगाडि धेरै देखिन्छ नि, होइन?
देखिन्छ, जान्छ,
धेरै लडाइँ लड्नुपर्ने देखिन्छ, होइन त?
लड्नुपर्ने छ,
यो निरन्तर लडाइँ चाहिँ अगाडि बढ्छ जस्तो देखिन्छ।
एकदम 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 बढ्छ। आहुतिजीले उठाउनु भएको कुरा महत्त्वपूर्ण कुरा हो र त्यो भयो, त्यो नहुनुपर्ने कुरा भयो। तर फेरि नागरिक समाज कस्तो हो भन्दाखेरि नागरिक समाज त एकल जातीय, एकल भाषी अथवा एउटा वैचारिक मत, एउटा राजनीतिक विचारको मात्रै छैन नि त।
ओके,
त्यसो हुँदाखेरि नागरिक विभिन्न विचारका आधारमा, भाषाका आधारमा, संस्कृतिका आधारमा, जातकै आधारमा विभिन्न समूहमा रहेको नागरिकहरू कहिलेकाहीँ कस्तो भने त्यो सङ्गठित भइसकेको हुँदैन। त्यो दलितको मुद्दाहरू खोजिँदाखेरि कसैले लाग्न सके यो मेरो मुद्दा होइन पनि लाग्यो होला, अथवा त्यहाँ जानेर नजानेर आवाज बुलन्द बनाइएन होला, त्यो हुन्छ, त्यो भयो भनौँ न, नहुनु पर्थ्यो त्यो भयो। त्यस्तै गरी मधेसका सवालमा कतिपय पहाडिया सुझबुझ पुगेन होला, होइन, महिलाको सवालमा पितृसत्ता भनौँ न हाम्रो पुरुष मानसिकताको सुझबुझ पुगेन होला, त्यो हिजो भयो, त्यो आफैमा प्रतिगमन थियो र त्यो नहुनु पर्ने थियो, त्यो भनेर हामीले रियलाइज गरेका छौँ, त्यो नहुनु पर्थ्यो। तर आजको दिन त्यस्तो छैन। आज हामी सबै खालको, सबै राजनीतिक विचारका, सबै जातका, सबै भाषाका र सबै क्षेत्रका मान्छेहरू एक ठाउँमा आएर के भनेका छौँ भने लोकतन्त्र त महत्त्वपूर्ण हो नि त, संविधान त महत्त्वपूर्ण हो नि त, पहिलो शर्त त त्यो हो नि त।
पहिलो शर्त हो।
त्यो रहँदाखेरि त त्यहाँ सङ्घर्ष गर्ने कुरा रहिरह्यो, संविधान रहँदाखेरि संविधानलाई होइन त्यसको संशोधन गर्ने कुरा पनि रह्यो, लोकतान्त्रिक विधिबाट गर्ने कुरा रह्यो। तर आजको अवस्था त्यो होइन। त्यो नहुँदाखेरि चाहिँ नि अब हाम्रा वैचारिक विमति अथवा फरक हुँदाहुँदै हामी होइन विभिन्न संस्कृतिका आधारमा, भाषाका आधारमा फरक हुँदाहुँदै पनि हामीले एक ठाउँमा उभिनुपर्छ। र अब उभिरहँदाखेरि चाहिँ नि यस्ता कुराहरूमा हामीले हिजोका जस्तो गल्ती गर्नु भएन। हिजो महिलाको कुरालाई महिलाको मात्रै भनेर छोड्नु भएन, दलितका कुरालाई दलितका मात्र भनेर छोड्नु भएन, मधेसको कुरामा हामीले नदेखे जस्तो गरेर हिँड्नु भएन भन्ने हाम्रो बुझाइ भएको छ र अब हामी त्यो गर्दैनौँ।
सञ्जीव उप्रेतीले, नागरिक आन्दोलनका सञ्जीव उप्रेती जो मलाई लाग्छ समाजशास्त्रीय दृष्टिकोणमा अब्बल दृष्टिकोण राख्नुहुन्छ, बुझाइ राम्रो छ भन्ने लाग्छ मलाई। उहाँले के भन्नुभयो भने हामीले विगतको 62-63को जनआन्दोलनको नागरिक आन्दोलन र यो नागरिक आन्दोलन अब फरक हुनेछ भन्नुभयो।
हजुर, एकदमै फरक हुन्छ।
फरक हुन्छ?
सञ्जीव सर, प्रोफेसर सञ्जीव सर र हामी सँगै छौँ, हामी हरेक आन्दोलनमा सँगै छौँ। उहाँले हामीलाई ऊर्जा दिनुभएको छ, उहाँको ज्ञान दिनुभएको छ र आफै उहाँ आन्दोलनमै हुनुहुन्छ होइन। र यो भइरहँदाखेरि उहाँले मूलत भन्न खोज्नु भएको कुरा के हो भन्ने मलाई लाग्छ भने नेपालमा आजसम्म भएका नागरिक आन्दोलनहरू जो नेपाली राजनीतिको लोकतान्त्रिकरणको क्रममा भए ती नागरिक आन्दोलनभन्दा यो नागरिक आन्दोलन फरक छ। के मानेमा फरक छ भने यसमा हिजोको जस्तो कुनै सत्ताको र शक्तिको नागरिक आन्दोलनसँग सम्बन्ध छैन। यो भनिरहँदा मैले भन्न खोजेको कुरा के हो भने संसद पुनर्स्थापना हुँदाखेरि यो नागरिक आन्दोलन सकिने अवस्था छैन।
एउटा कुरा त्यो। अर्को कुरो, हामी इतिहासमै पहिलोपटक नागरिक घोषणा पत्र जारी गरेर यो आन्दोलनको आगामी बाटो पहिल्याउन गइरहेका छौँ, जो नेपालको इतिहासमा भएको छैन। र त्यो घोषणापत्र फेरि के का लागि भन्दाखेरि हामी त कुनै राजनीतिक पार्टी होइन, भन्दा हामीले देखेको समाज कस्तो हो, नागरिक समाजले देखेको समाज कस्तो हो, नागरिक समाजले चाहेको व्यवस्था कस्तो हो, अबको नेपालको समाज कस्तो हुनुपर्छ भन्ने त्यो हाम्रो एउटा कल्पना, एउटा त्यो आदर्श समाजको हामीले परिकल्पना गरेका छौँ।
ओके,
आदर्श मैले फेरि आदर्शलाई अन्य अर्थ नलागोस्, आदर्श मैले त्यो पुरा नहुने शर्तमा होइन कि एउटा राम्रो, एउटा उत्कृष्ट समाज, समावेशी समाज होइन, सबै हिसाबमा न्यायपूर्ण समाजको कल्पना गरेर हामी भोलि फागुन 7 गते नागरिक घोषणापत्र जारी गर्दैछौँ।
उन्नत।
यो त्यो नागरिक घोषणापत्र हाम्रा लागि त हाम्रो त मोरल, त्यो एउटा मोरालिटी नै हुन्छ, हाम्रो लागि त्यो एउटा मोरलै हुन्छ। हामीले त त्यसलाई सम्मान गर्ने कुराको त अब विमति नै रहेन। तर अब उपरान्त हामीले राजनीतिक पार्टीहरू पनि जो चाहिँ नि यो देशलाई होइन अब परिवर्तन गर्छु, रूपान्तरण गर्छु, विकास गर्छु भनेर आएका छन्, ती मुद्दाहरूमा उहाँहरूको कुरा के हो, उहाँहरूको बुझाइ के हो, हामी अब त्यसरी अगाडि बढ्नेछौँ। तसर्थ यो मानेमा यो नागरिक आन्दोलन ऐतिहासिक छ, यो हिजो विगतमा भएका सबै आन्दोलनहरूभन्दा फरक छ। त्यसो भनिरहँदा हिजो विगतमा भएका आन्दोलनहरूलाई हामी उच्च सम्मान गर्छौँ, त्यहाँबाट हामीले सिकेका छौँ। हामीले यही आन्दोलनका क्रममा पनि 62-63 को नागरिक आन्दोलनका देवेन्द्रराज पाण्डे लगायतका अग्रजहरूबाट हामीले केही आर्थिक, त्यति बेला बाँकी रहेका आर्थिक सहयोग पनि पाएका छौँ। उहाँहरूले बारम्बार हामीलाई सल्लाह सुझाव दिनुभएको छ र यसरी यो एउटा निरन्तरता हो। तर यो यहाँनिर आउँदाखेरि चाहिँ नि नागरिक नेपालको सिभिल मुभमेन्टको हिस्ट्रीमा एउटा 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 ट्विस्ट भनौँ होइन, एउटा म्याच्युरिटी चाहिँ नि आयो। अब हामी नागरिक पनि त्यसरी छरपष्ट होइन, सङ्गठित भएर र दर्शनका साथ, सिद्धान्तका साथ हामी अगाडि बढ्नेछौँ। यो अर्थमा मलाई लाग्छ प्रोफेसर सञ्जीवले भनेको कुरा ठिक हो।
त्यसो हो भने अबको नागरिक आन्दोलन, किनभने आजको चेतना 21औं शताब्दीको चेतना हो। 21औं शताब्दीको चेतना अनुसार सबैलाई सर्वग्राह्य र समावेशी, किनभने समावेशितालाई एक खालको दृष्टिकोणले चाहिँ अस्वीकार गर्छ, उसलाई त्यो मन पर्दैन।
हो
समावेशी भनेपछि कमजोर मान्छे आउँछन्, कमजोर नजान्ने मान्छेहरू आउँछन्, टिपेर ल्याउने हो, दया गरेर ल्याउने हो भन्ने एक खालको त्यो स्थापित छ, त्यो बुझाबुझाइ स्थापित छ।
हो
तर अब हामीले के एउटा प्रजातान्त्रिक, एउटा नयाँ ढङ्गको समावेशी नागरिक आन्दोलनमा पनि अब मलाई लाग्छ अब अहिले काठमाडौँमा भनिँदैछ, भोलि पोखरा अथवा चितवन अथवा अन्यत्र पनि यसलाई विस्तार गर्ने योजना देखिएको छ।
हो,
त्यसो हुँदाखेरि यो समावेशी चरित्रका साथ प्रजातान्त्रिक ढङ्गको भएर यो अगाडि बढ्छ, तपाईँलाई के लाग्छ?
एकदम एकदम। तपाईँको पहिलो प्रश्न समावेशिता र समावेशीको मुद्दालाई जसरी स्थापित भन्नुभयो, त्यो स्थापित गरेको हो, त्यो एउटा शक्तिले, सत्ताले स्थापित गरेको हो, त्यो बलियो समूहले त्यसरी स्थापित गर्यो भला त्यसको अर्थ त्यो होइन। समावेशिता लोकतन्त्रको प्रमुख कुरा हो। यदि समावेशी हुँदैन भने लोकतन्त्र सम्भव छैन। फेरि जहाँसम्म हाम्रो अवस्थाको कुरा छ, हाम्रो जस्तो अवस्थामा हेर्ने हो भने यहाँ कोही पनि मेजोरिटी भन्ने छैन। तपाईँ डेमोग्राफी हेर्नुहोस्, कुनै पनि जात, कुनै पनि भाषा मेजोरिटी छैन होइन। यो भइरहँदा हाम्रा लागि समावेशी त नेपालको समाजको विकास र रूपान्तरणलाई महत्त्वपूर्ण र त्यसलाई त्यो छुट्याउनै नसक्ने एउटा लोकतन्त्रभित्रको पनि एउटा प्रमुख मुद्दा हो। तर भइदियो के भन्दाखेरि नेपालको राज्य सत्तामा कसको हाबी छ होइन, शासन सत्तामा कसको हालीमुहाली छ, तिनीहरूले चाहिँ नि ती तमाम समावेशी गर्नुपर्ने जाति जात र ती चाहिँ नि अन्य समूहका मान्छेहरूलाई समावेशीप्रति नै यस्तो गलत नजिर बसाइदिने कि ताकि त्यसलाई चाहिँ नि घनीभूत रूपमा त्यो बनेर नआओस् अथवा त्यसले महत्त्व नपाओस् भन्ने नै उहाँहरूको चाहना अनुसार भएको, घटाउन सकियोस् भन्ने नै हो।
त्यसलाई हटाउन सकियोस्, घटाउन सकियोस्।
तर मूलत समावेशीको कुरा त्यो होइन र त्यो त्यस्तो बुझाइराख्यो भने समाजमा कहिले पनि शान्ति हुँदैन, कहिले पनि त्यो हामीले चाहेको जस्तो एउटा दिगो विकास हुँदैन। किनभने समावेशिता भनेको सबैको मतलाई र अझ लोकतन्त्रको उच्चतम तपाईँको होइन त्यसलाई अवलम्बन गर्ने हो भने त समाजमा ती समूहहरूसम्म हामी पुग्न सक्नु पर्यो जो हाम्रो स्थापित सिद्धान्त लोकतन्त्रका निर्वाचन प्रणालीबाट आउन सक्दैन। हामीले टिपेर ल्याउनुपर्छ, राज्य त्यहाँसम्म जिम्मेवार हुनुपर्छ यदि साँच्चीकै हामीले दिगो शान्तिका कुरा गर्ने, विकासको कुरा गर्ने हो भने। त्यही भएर हामीले नेपालको कन्टेक्स्टमा समावेशिता भन्ने कुरा त असाध्यै महत्त्वपूर्ण छ। हामीले जुन दिनसम्म त्यो कुरा राजनीतिक नेतृत्वले, राजनीतिक पार्टीहरूले त्यो कुरा बुझ्दैनन् र त्यसलाई एकदमै जेन्युनली भनौँ न, सिरियसली त्यसलाई अवलम्बन गर्दैनन्, त्यो दिनसम्म उहाँहरूको कुरा भनेको त्यो एउटा ढाँटको राजनीति हुनेछ, त्यो छलकपट हुनेछ।
यसमा के छ भने अब यद्यपि यो मिथ्या हो, आरोप हो, झुट हो। तर भन्छन् नि बेला बेला यो डलरहरूले, क्रिस्चियनहरूले, अब यद्यपि यहाँ न्यायको समताको कुरा गर्ने बित्तिकै डलर र क्रिस्चियनका कुरा आउँछन् होइन।
हजुर।
हाम्रो जस्तो समाजमा धर्म प्रचार गरेर अथवा पश्चिमाहरूले गरिब बस्तीमा गएपछि लोभ जे पनि बिक्छ नि त, गरिब बस्तीमा जे पनि बिक्छ, त्यहाँ गएर उनीहरूले त्यो गरे होलान्, हाम्रो कमजोरीको फाइदा उठा होलान्। तर यो न्याय समावेशिताको कुरा गर्ने बित्तिकै चाहिँ डलरको आरोप लगाउँछन् र नागरिक आन्दोलनलाई पनि त्यो खालको आरोप लगाउँछ। यो आरोपको बारेमा तपाईँको सफाई के छ छोटोमा सर?
यस्तो छ, अब यो चाहिँ नि यो प्रायोजित हो र यो सुनियोजित हो। तपाईँले याद गर्नुहोस्, जसले जसले नागरिक आन्दोलनलाई अथवा कुनै पनि अल्पसङ्ख्यकहरूको मुद्दा बोकेर हिँड्नेलाई जसले जसले डलरे अथवा यावत कुराहरूको आरोप लगाउँछन्, सबैभन्दा डलरको खेती तिनीहरू गर्छन्। यदि तपाईँले साँच्चै राम्रो अनुसन्धान गर्नुभयो भने सबैभन्दा ठुला ठुला अन्तर्राष्ट्रिय सङ्घ संस्था र तिनीहरूमै जागिर खाइरहेका हुन्छन्, तिनीहरूले विभिन्न देश विदेशबाट अनुदान लिइरहेका हुन्छन्, होइन? र त्यो चाहिँ नि कस्तो भने यो मुद्दालाई भुत्ते बनाउने, यो मुद्दालाई चाहिँ नि डाइल्युट गरिदिने, मेन स्ट्रिमबाट डाइल्युट गरिदिने, त्यो एउटा त्यो पनि फेरि त्यो कस्तो भने यथास्थितिवादी सोच र परिवर्तनलाई स्वीकार नगर्ने सोच हो। एउटा शक्तिशाली समूह छ जसलाई हिजो 62-63को आन्दोलन पनि मन परेको छैन, होइन? नेपालमा जति राजनीतिक सामाजिक आन्दोलन भए ती मन परेको छैन, हामीले जस्तो संविधान बनायो त्यो मन परेको छैन। यहाँ जसरी अब अहिले मधेसमा हेर्नु, म आफै पनि अलिअलि केही ठाउँहरूमा घुमेँ, कुरा के रहेछ भने हाम्रो सामाजिक शक्ति संरचनामा हिजो जुन जातको, होइन, जुन जात जातिको वर्चस्व थियो त्यो नहुँदाखेरि आज एउटा मुसहरको छोरोलाई मास्टर शिक्षक भनेर नमस्कार गर्न उसले मानिरहेको छैन।
वर्चस्व,
नेपालको समाजको चरित्रै हो। यसले गर्दाखेरि जब समावेशीका दलितका कुरा आउँछन्, जब महिलाका कुरा आउँछन्, अनि विदेशीले दोष लगाइदिने, होइन, धर्म परिवर्तनका कुरा भने यी यावत कुराहरू भनेको त्यो चाहिँ नि षड्यन्त्र हो। यो समाजलाई विकास गर्ने जुन हाम्रो एउटा ध्येय छ, यो समाजलाई दिगो शान्ति र यसलाई साँच्चीकै एउटा सभ्य समाज बनाउने हाम्रो जुन इच्छा आकाङ्क्षा छ अथवा हाम्रो त्यो सपना छ, त्यसलाई चाहिँ नि त्यसमाथिको षड्यन्त्र हो। र यो एउटा सानो तर असाध्यै शक्तिशाली वर्चस्वशाली समाजका केही मान्छेले गर्छन्, यो गरिरहन्छन्। हामी अहिले पनि छलफल गर्छौँ हेर्नुहोस्, तर हामीलाई केही फरक पर्दैन। प्रमाण देखाउनु पर्यो उहाँहरूले, हामीले त्यो गर्न सक्नु पर्यो। अन्यथा यो आज मात्रै होइन, हिजो पनि यस्तै आरोप लाग्दै आएको हो। तर साँच्चै हामी यथार्थमा जाने हो भने त्यस्तो होइन र यो चाहिँ नि हामी माथिको षड्यन्त्र हो।
यसलाई चिर्दै नागरिक आन्दोलन अब अगाडि बढ्छ।
अगाडि बढ्छ, यसलाई चिर्दै अगाडि बढ्छ, किनभने यो विकल्पै छैन हामीसँग। हस्।
हस्, thank you so much.